फाइनली हामी चाहिँ आज हामी स्टे गर्ने भिल्लामा आइसकेका छौँ। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ भिल्ला टु नाइटको लागि यहाँ चाहिँ बुक भइसकेको छ। यो भिल्ला चाहिँ कस्तो छ त, तपाईँलाई सबै जानकारी गराउनेवाला छौँ। हाम्रो पार्किङ पनि यता भइसकेको छ भ्यान। अब यतातिर चाहिँ भिल्लाको अगाडि तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ स्विमिङ पुल, नरिवलको रुख पनि रहेछ। अब यो चाहिँ यता गेट भइहाल्यो होइन। अब म तपाईँहरूलाई टुर गराउनेवाला छु भित्र सबै। ल गाइज, अब हामी चाहिँ फाइनली समुद्रको छेउमा बिचको ठ्याक्कै चाहिँ अपोजिटमा हामी आज बस्ने यो चाहिँ होटेल हो होइन। होटेलको जस्ट अगाडि चाहिँ स्विमिङ पुल रहेछ दामी। अब हामी चाहिँ भित्र जाँदैछौँ। यहाँ कस्तो रहेछ के रहेछ सबै कुरा तपाईँलाई मैले टुर गराउँछु। त्यतातिर हाम्रो पार्किङ भइसक्यो। अब यता चाहिँ स्विमिङ पुल हुँदै जानु पऱ्यो। यहाँनिर चाहिँ धारा पनि रहेछ, टक्क नुहाउनु मिल्दो रहेछ यहाँनिर। त्यसपछि यताबाट गएर यसरी चाहिँ स्विमिङ पुल भइहाल्यो। ल दामी छ। अब हामी भित्र जाँदैछौँ। यहाँ चाहिँ चप्पल सप्पल राख्नु पऱ्यो बाहिरतिर होइन। त्यसपछि चाहिँ हामी यहाँभित्र प्रवेश गरिसकेका छौँ। आजको हाम्रो बसाइ यहाँ हुनेवाला छ गाइज। ल अब हामी कोठामा प्रवेश गर्दैछौँ। कोठाभित्र प्रवेश गर्ने बित्तिकै यति ठुलो देखियो यहाँ चाहिँ। ल यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै माइकहरू राखेको रहेछ। यस्तो खालको सेट छ, रुमको अवस्था चाहिँ यस्तो छ। अब यहाँनिर चाहिँ रुम चाहिँ यहाँ फ्यान पनि छ, एसीहरू पनि छ, सबै चिज छ यहाँ चाहिँ बस्नको लागि। ल अब चाहिँ
เพราะว่ามันเป็นโอเคได้ค่ะ
ल यता चाहिँ बाथरुम भइहाल्यो, रेस्ट रुम रहेछ यता। अब यताको चाहिँ रुम भयो। रुम चाहिँ स्पेसल रहेछ। ल दामी रहेछ रुम, दुईजना यहाँ सुत्न मिल्ने होइन। यता यस्तो रहेछ। त्यसै गरी अब बाहिर अर्को रुममा जान्छौँ हामी, रेस्ट रुम है। रेस्ट रुमभित्र कस्तो छ म हेर्छु है त, भित्र कोही जानु भएको छ कि छैन रहेछ। ल रेस्ट रुम पनि राम्रो रहेछ, पर्फेक्ट, सबै कुराको व्यवस्थित छ। यहाँ पनि बन्द गरेँ मैले। अनि अब अर्को रुमतिर हामी जाँदैछौँ। अर्को रुम चाहिँ स्पेसल रहेछ त यहाँ। ल यहाँबाट माथि सर जान मिल्दो रहेछ, माथि पनि सुत्न मिल्ने, तल पनि सुत्न मिल्ने, माथि पनि रहेछ, यहाँ पनि रहेछ। दुई चारजना यहाँ सुत्न मिल्दो रहेछ। यस्तो रहेछ। यता एसी रहेछ। दुईवटा रुम भइहाल्यो। अब त्यसै गरी यताबाट माथि जान मिल्ने भइहाल्यो। यता चाहिँ यो भइहाल्यो। यता किचन पनि रहेछ। ल ल यता रुम, नेक्स्ट रुम है त। अब नेक्स्ट रुम यता बाथरुम भइहाल्यो। दामी रहेछ। ल यहाँबाट सरर माथि जाने, माथि गरी सुत्ने, तलको तल। यता त्यस्तो रहेछ गाइज है। अब रेस्टरुमहरू त यही हो, सबै त्यस्तै हो रेस्टरुमहरू। अब म यहाँ किचन देखाउँछु है तपाईँलाई, दामी रहेछ। यतातिर किचनभित्र कस्तो छ त के छ भन्ने कुरा देखाउँछु है त म। हाम्रो यहाँ चाहिँ पर्सनल किचन। ल हामी यहाँ बस्दासम्म 2 दिनसम्म चाहिँ यसरी मजाले युज गर्न सक्छौँ पर्सनल किचन। खानेकुरा सबै यहाँ ल्याएर हाम्रो खानेकुराहरू यहाँ राखेका छौँ। यहाँ ल्याएर यसरी चाहिँ बस्न सक्छौँ गाइज। दामी रहेछ। ल स्पेसल रहेछ, पर्फेक्ट है। यता चाहिँ अब यो फ्रिजहरू भइहाल्यो, रेफ्रिजरेटरहरू बाहिरबाट आउने ठाउँ छ, माथि बत्तीहरू भइहाल्यो, अब यो टेबल भइहाल्यो, यता ओभनहरू पनि रहेछ। ल पर्फेक्ट।
แต่ถ้าไปเล่นน้ำทะเลมาขอให้เปลี่ยนชุดก่อน เพราะว่าถ้าใส่ชุดนั้นอะลงสระว่ายน้ำอะน้ำพี่มันจะเปลี่ยน สีเลย ถ้าอะไรเงี้ย
यहाँबाट माथितिर पनि जान मिल्ने रहेछ। माथिको अवस्था के छ? वाह, ल माथि पनि आइयो गाइज। यसको चाहिँ माथिल्लो छतमा।
यो भवनको माथिल्लो भागमा यसरी आइसकेपछि चाहिँ ल यस्तो देखियो नजारा बाहिरको। हाम्रो होटल चाहिँ यस्तो आज बसेको पुरै बुक हानिदिएको होइन। वरिपरि पनि सबै यस्तो खालको होटलहरू छ होइन। अब यहाँबाट जस्ट फ्रन्टमा चाहिँ समुद्र छ होइन, बिच भइहाल्यो, रमाइलो छ। अब यहाँबाट तपाईँलाई मैले देखाएँ भने यहाँ तल चाहिँ दामी स्विमिङ पुल भइहाल्यो, झ्याम्म गएर स्विमिङ गर्न मिल्ने स्विमिङ पुलहरू। कस्तो लाग्यो त? लाइक कमेन्ट सेयर पनि गर्नु होला गाइज। थाइल्यान्डमा तपाईँहरू आउनुभयो भने फ्यामिलीसहित यस्तो खालको पुरै भिल्ला नै बुक गर्न सक्नुहुन्छ, फुल बुक। आजको नाइट चाहिँ यो भिल्लामा हुन्छ होइन। यो भिल्लामा आज चाहिँ हामी यहीँ सुत्नेवाला छौँ, स्पेन्ड गर्नेवाला छौँ होइन गाइज। बेड ठिकठाकै छ भनौँ न होइन। समुद्रको छेउमा बिच एरियामा भिल्ला नै बुक गऱ्यो भने चाहिँ प्रायः चाहिँ ठिकठाकै हुँदो रहेछ। 15,000 बाट भनेपछि नेपाली 67,000 अराउन्ड पर्दो रहेछ होइन। 3वटा जति रुम छ होइन, अनि प्रत्येक रुममा एउटै छ। अनि त्यसै गरी चाहिँ स्विमिङ पुल चाहिँ ठिक छ सानो चाहिँ, समुद्रको ठ्याक्कै अपोजिटमा यस्तो छ रुम चाहिँ। अब चाहिँ हामी रिल्याक्स गर्दैछौँ गाइज। अब चाहिँ स्विमिङ गर्न जाँदैछौँ हामी चाहिँ होइन। पहिला चाहिँ बाहिरको धारामा यसरी सरर नुहाएर अनि यताको स्विमिङ पुलमा चाहिँ स्विमिङ गर्ने हो। अब धारामा गएर चाहिँ नुहाउँछु है त मैले पहिला यहाँ चाहिँ धारामा। ल गाइज धारा खुल्यो, धारा खुल्यो। पहिला चाहिँ यहाँ नुहाउनु पर्ने हुन्छ, हल्का सरसफाइ चाहिँ गर्नुपर्ने हुन्छ होइन। अब ल पानी हालियो, सरसफाइ भयो होइन, अझै हाल्न अलिकति। अब चाहिँ स्विमिङको लागि रेडी भयो गाइज है त। अब स्विमिङको लागि यहाँ चाहिँ अब यहाँ स्विमिङमा छिर्दैछु म चाहिँ होइन गाइज। अब यो स्विमिङमा चाहिँ झ्याम्मै हाम फाल्ने हो यहाँबाट होइन। स्विमिङको सबै इन्जोय तपाईँहरूलाई देखाउनेवाला छु है त गाइज। अब चाहिँ स्विमिङ सुरु भयो होइन। अब यहाँ स्विमिङ पुलमा आइयो गाइज होइन। अब चाहिँ स्विमिङ सुरु भयो होइन, मेरो स्विमिङ सुरु भयो। स्विमिङ पुलमा यति बेलाको समयमा हामी चाहिँ होइन। ल क्यामेरामै लागेछ है त गाइज। Oh my goodness. Swimming पुलमा मजाले स्विमिङ गर्ने हो, पुरै आफ्नै प्राइभेट जस्तो भयो अब यो चाहिँ 2 दिनको लागि है त गाइज। अब स्विमिङ हान्दैछौँ यहाँ होइन। स्विमिङ चाहिँ बबाल हुनेवाला छ, यहाँ देख्न सक्नुहुन्छ। बेला बेलामा स्विमिङ गऱ्यो भने स्वास्थ्यको लागि पनि एकदमै राम्रो यो चाहिँ है। कस्तो लागिरहेको छ यो चाहिँ चस्मा स्विमिङ पुलको लागि होइन। अब चाहिँ यो चस्मा लगाएर स्विमिङ हान्नुपर्ने हुन्छ।
फाइनली हामी चाहिँ आज यहाँ चाहिँ स्टे गरिसकेपछि यहाँबाट निस्किँदैछौँ। अब हाम्रो भ्यान रेडी भइसक्यो, सबै सामानहरू राखिसक्यो। यहाँ चाहिँ निकै इन्जोय भयो, स्विमिङ पनि गरियो। यहाँको आजको बसाइ भेरी स्पेसल है, यो भिल्लाको चाहिँ मजाको आनन्द आयो। अब हामी यहाँबाट चाहिँ निस्कने तयारीमा छौँ गाइज। पुरै फ्यामिली टुर हो एक्चुअली होइन। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला, लाइक, कमेन्ट अनि सेयर, सँगसँगै हाम्रो भिडियोलाई, हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला त guys. Bye, see you next vlog.